आवश्यकता छ।
पनि आइपुग्नु भएको छ। म उहाँलाई पनि
तपाईहरुलाई जसै कुनै एउटा चाहिँ हिसाब तपाईहरुलाई चाहिँ विद्यालयले शिक्षकले सिकाउनु भएको छ, तपाईले टिप्नु भएको छ, त्यो टिपेको चिज तपाईहरुले आफै गर्दाखेरि चाहिँ कहाँनिर मिस्टेक भयो भन्ने कुरा त सरले गरेको हिसाबबाट तपाईहरुले गर्दाखेरि यहाँनिर मिस्टेक गरे भन्ने जब तपाईहरुले पत्ता लगाउनुहुन्छ त्यसपछि तपाईहरुले अर्को पटक गल्ती गर्नु, त्यसमा फेरि पल्टाएर नहेर्ने, जे जे बुझिया छ त्यही लेख्दै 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 जाने। लेखिसकेपछि चाहिँ फेरि एकपल्ट किताब पल्टाएर पढ्ने, लेखा पढ्ने। त्यसो भने के हुन्छ भन्दाखेरि लेखेका कुरा र आफूले लेखेका कुरा र किताबमा के छ भन्ने कुराको तुलनात्मक रूपमा अध्ययन गर्ने बित्तिकै जे जे चिज छुटिया रहेछ त्यो चिज फेरि तपाईँको दिमागबाट कहिले हराउँदैन।
राखेको छैन, गरी पनि राखेको छैन।
साथी साथै सबैले खोज्न सक्नुहुन्छ? नजिकमा हुनुहुन्छ सबै साथीहरू? फेरि धेरै ठुलो टिम खोज्नु नखोज्नु होला, धेरै ठुलो टिम भयो भने चाहिँ फेरि चाहिँ
स्कुल पनि यिनीहरूले बनाएको छन्।
रमाइलोमा ज्यादा हुन्छ, अध्ययनमा कम। सानो सानो टिम बनाउनु, बढीमा 3जना नत्र 2जना बसेर चाहिँ पढ्ने अभ्यास गऱ्यो भने चाहिँ सजिलो हुन्छ। र त्यो तपाईँहरूले चाहिँ उत्तर लेखिसकेका कपीहरू हेर्ने साथी पनि त्यही हिसाबले मिलाउनु है।
हामीले जीवनमा केही लक्ष्य प्राप्त गर्नु छ भने चाहिँ मेहनतपूर्वक त्यसको सुरुवात गर्नु।
ल, जीवनमा केही लक्ष्य प्राप्ति गर्नुपर्छ भने मेहनतपूर्वक गर्नुपर्छ। ल,
सोध्दै विचार गर्ने अथवा चाहिँ त्यसको बारेमा कक्षा कोठाबाट नै सकारात्मक रूप।
अप्ठ्यारो भयो, सरहरू समयमा आउनु भएन, क्लास खाली भयो, पढाउनु भएन भने 1660 82 52 000 यसमा वा 98 510 00 21 10मा फोन गर्ने, म्यासेज गर्ने।
त्यस अर्थमा यो अभियानको एउटा उद्देश्य के हो त भन्दाखेरि सामुदायिक विद्यालयहरू चाहिँ बोर्डिङ स्कुलभन्दा राम्रो बनाउन सकिन्छ। विद्यार्थी भाइ बहिनीहरूले पनि के ठान्नु पर्यो भन्दाखेरि सरकारी विद्यालयका माध्यमबाट पनि हामीले आफ्नो चाहिँ भविष्य उज्यालो बनाउन सक्छौँ भन्ने अर्थमा मेहनत गर्न थाल्नुभयो भने यसबाटै धेरै कुरा गर्न सकिन्छ। र अभिभावकहरूलाई पनि के छ भन्दाखेरि अलिकति विद्यार्थीहरूको चाहिँ सिक्ने सिकाउने कुराको वातावरण घरभित्र तयार गरिदिने कुरामा पनि तपाईँहरूले ध्यान दिनुहोस्। निजी विद्यालय र सामुदायिक विद्यालयको एक प्रकारको चाहिँ विभाजनको कारणले गर्दाखेरि सामुदायिक विद्यालयहरूमा अलिक समस्या बढेको छ। त्यो चिज मेट्ने प्रयास हो। सरकारी विद्यालयहरूमा ती कुराहरूको ध्यान कम दिने भएका कारणले गर्दाखेरि समस्या उत्पन्न भएको। अब नगरपालिका, उपमहानगरपालिका सरकारी विद्यालयहरूको व्यवस्थापनमा ध्यान दिने बित्तिकै त बोर्डिङ स्कुलभन्दा सरकारी विद्यालय कैयौँ माथि भइहाल्छ।
तपाईलाई यो भिडियो मन पर्यो? हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्नुहोस्। तपाईले हामीलाई सामाजिक सञ्जाल फेसबुक, ट्विटरमा पनि फलो गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ।